नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जुन टिप्ने बुहारी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। यस कथालाई हरि खनालज्यूले सङ्कलन गर्नुभएको हो। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। धेरै अघिको कुरा हो। डाँडा गाउँको एक परिवारमा बाबु र छोरा मात्र थिए। बाबुको नाम दिनानाथ थियो र छोराको नाम बुद्धिनाथ थियो। बुद्धिनाथ जन्मेको एक महिना नबित्दै उसको आमाको स्वर्गवास भएको थियो। दिनानाथले गाई भैँसीको दुध खुवाएर बुद्धिनाथलाई हुर्काएका थिए। दिनानाथ आफू जहाँ गए पनि छोरालाई साथमै लैजान्थे। निकै दुःख कष्ट गरेर उसले आफ्नो छोराको पालन पोषण गरेका थिए। तर बुद्धिनाथ नाम जस्तो बुद्धिमान नभएर मूर्खनाथ पो थियो। बाबुले माया गरेर हुर्काएको बढाएको भए पनि ऊ साह्रै उद्दण्ड स्वभावको भएर निस्कियो। बुद्धिनाथले गाउँमा कसै न कसैको बिगार गर्ने, कसैको घरमा बाँधेर राखेको पशु र चौपायाहरू फुकाएर छोडिदिने जस्ता उरठौला काम गर्थ्यो। उसलाई गाउँमा कसैले मन पराउँदैन थिए। दिनानाथ निकै दुखी हुन्थे। ऊ आफूलाई काल नआएको भनी पछुतो गर्थे। बुद्धिनाथ बरालिएका केटाहरूको साथमा बसी खोपी र तास खेल्थ्यो। यसैगरी बाबु दिनानाथले जम्मा गरेको कैयौँ सम्पत्ति बुद्धिनाथले स्वाहा पारिदिएको थियो। अब त ऊ तरुणो भइसकेको थियो। उसको बिहे गर्ने बेला पनि भएको थियो। तर त्यस्तो मूर्खलाई कसले छोरी दिन्थे र? दिनानाथले धेरै इष्टमित्र लगाए र धेरै ठाउँमा कुरा पनि चलाए। उनीहरू केटो हेरौँ भन्थे। केटोसँग भेट भएपछि केटो बहुला कुरा गर्न थालिहाल्थ्यो। ऊ भन्थ्यो, मसँग बिहे गर्नेलाई त म दिनभर बाँधेर राख्छु र दिनकै एकपटक भए पनि थुक्छु। ल भन, कोही छौ तयार? उसको यातना सहेर उसँग बिहे गर्न को तयार हुने र? समय बित्दै जाँदा दिनानाथ बिरामी परे। उनी हिँडडुल पनि गर्न नसक्ने भए। छिमेकीहरूले उनको हेरविचार गरे। तर छोरो भनाउँदो बुद्धिनाथले भने बाबुको कुनै वास्तै गरेन। ऊ आफू जस्तै मूर्खहरूसँग हिँडेपछि साँझ नपरेसम्म घर नै फर्किँदैन थियो। उसकै छिमेकमा एउटी जुनमाया नाम गरेकी केटी थिइन्। उनको र बुद्धिनाथको उमेर हाराहारी नै थियो। जुनमाया आफ्नो बुवाको साथमा बिरामी दिनानाथलाई भेट्नको लागि गइन्। दिनानाथको अवस्था देखेर जुनमायाको बुबा बेसरी रोए। जुनमायालाई पनि निकै नरमाइलो लाग्यो। पिँढीमा सुतिरहेको बुबालाई छोडेर बाहिर जान लागेको बुद्धिनाथलाई जुनमायाको बुबाले सम्झाउँदै भन्न थाले, बाबु तिमी त यत्रो लाठे भइसक्यौ नि, अब बरालिएर नहिँड। हेर त तिम्रो बाको हालत कस्तो भएको छ। तिमी जन्मेको एक महिना नहुँदै आमा स्वर्ग गइहालिन्। एक महिनाको बच्चा बोकेर भैँसी बाख्रा गाईको दुध जम्मा पारी पारी खुवाएर तिमीलाई यत्रो बनाएका हुन्। तिमी बिरामी हुँदा कहाँ कहाँसम्म पुर्याएनन् होला। अहिले तिम्रो बा बिरामी हुँदा चाहिँ तिमी वास्तै नगरिकन हिँड्छौ। जुनमायाको बुबाको कुरा सुनि बुद्धिनाथले गिज्याउँदै भन्यो, गाईको दुध बाछाले नै खान्छ, भैँसीको दुध पाडोले अनि बाख्राको दुध पाठोले। सायद यस्तैको दुध खाएर होला म पनि यस्तै भएको छु। त्यति धेरै सम्झाउँदा पनि उसको कानमा बतास पसेन। अब बिहे गर्नु पर्यो के बाबु, घर त सम्हाल्नै पर्यो नि, तिम्रो बुवाको ख्याल पनि राख्नै पर्यो। जुनमायाको बुबाले भने, हा हा, मेरो बिहे गर्ने?
मसँग बिहे गर्ने केटीले त दिनभर डोरीमा बाँधिएर बस्नुपर्छ। कोही छ तयार हुने? बुद्धिनाथले जवाफ दिँदै भन्यो। यस्तो कुरा सुनेर जुनमायाको बुबा छक्क परे। बुद्धिनाथ आफ्नै तालमा घर बाहिर निस्क्यो। त्यस रात जुनमाया र उसको बुबाले दिनानाथलाई खाना खुवाएर हेरविचार गर्न थाले। यसरी सधैँ कोही न कोही छिमेकीले दिनानाथको हेरविचार गर्नुपर्ने भयो। एक दिन दिनानाथले भने, भाइ, म माथि दया लाग्छ भने मेरो छोरालाई जसरी भए पनि फकाएर एउटी असल केटी बिहे गराइदिनु पर्यो। म तिमीसँग हातै जोड्छु, बिन्ती। जुनमायाको बुबाले केही भन्नै सकेनन्। घर फर्किँदा जुनमाया र उसको बुबा यही विषयमा कुरा गर्दै गए। जुनमायालाई पनि दिनानाथको अवस्था देखेर माया लागेको थियो। त्यसैले उसले भने, बा, म त्यो मूर्खसँग बिहे गर्छु। हँ? दिनभर बाँधेर राख्छु भन्ने मूर्खसँग कसरी बिहे गर्छौ तिमी? अह, नाइ, म तिमीलाई जानी जानी मूर्खको आहारा कसरी बनाऊ? जुनका बुबाले यो कुरालाई मानेनन्। होइन के बा, म त्यसलाई तह लगाउँछु। जसरी बिहे भएर जाँदा बेहुलीले उसको शर्त मान्नै पर्छ नि, त्यसरी नै उसले पनि मेरो शर्त मान्नै पर्ने बनाउँछु, जुनमायाले भनिन्। त्यसपछि भोलिपल्ट दिनानाथको घरमा छिमेकीहरू भेला भए। जुनमाया र उसको बुबा पनि त्यहीँ थिए। छिमेकीहरूलाई साँची राखेर जुनमायाको बुबाले भने, मेरो छोरीलाई दिनानाथको अवस्था देखेर धेरै माया लाग्यो रे। ऊ यस घरको बुहारी बन्न तयार छे। यो कुरा सुनेर दिनानाथ खुसीले गदगद भए। उनको अनुहार चम्किलो देखियो। उनी बिस्तारै उठेर तकियाको आड राखेर बसे। भविष्यको कुरा हो, राम्ररी सोच है, पछि पछुताउनु पर्ला, गाउँलेहरूले एकै स्वरमा भने। त्यसपछि जुनमायाले भनिन्, हो, म नै यो घरकी बुहारी बन्न खोजेको हुँ। सजिलो कुरामा त जो पनि अगाडि सर्न तयार हुन्छ, तर म असजिलो भए पनि तयार छु। बुद्धिनाथको शर्त भए जस्तै मेरो पनि एउटा शर्त छ। के यिनी मेरो शर्त मान्न तयार छन्? गाउँलेहरूले पहिला बुद्धिनाथलाई उसको शर्त सोधे। तब बुद्धिनाथले भने, मेरो स्वास्नी हुन आउनेले दिनभर बाँधिएर बस्नुपर्छ। हाहा, तिमी पनि त तिम्रो हुनेवाला स्वास्नीको शर्त मान्छौ होला नि, होइन? गाउँकै एउटा छिमेकीले सोधे। के शर्त हो कुन्नी? लौ भनिदेऊ त जुनमाया। छिमेकीहरूले जुनमायालाई हेर्दै भने, म बाँधिएर बस्न तयार छु, तर बाँधिएपछि खाना खुवाउने, पानी पिलाउने लगायत सारा काम मेरै लोग्नेले गर्नुपर्छ। बुद्धिनाथले त्यस्तो जाबो कुरा त म मानिहाल्छु नि भनेर भन्यो। त्यसपछि गाउँलेहरूले भने, पछि सक्दिनस् भनिस् भने दिनभर मात्र होइन, रातभरि पनि बाँध्ने छौ नि। अनि सुन, यसरी बाँध्नु परेमा तँलाई खाना पनि दिने छैनौ, फेरि मन्जुर छ? बुद्धिनाथले मन्जुर छ भनी टाउको हल्लायो। यसरी मूर्ख बुद्धिनाथको बिहे जुनमायासँग पक्का भयो। छोराको बिहे हुने कुराले दिनानाथको आधा व्यथा त त्यत्तिकै कम भयो। बाजागाजा नबजाइकन उनीहरूको सामान्य तरिकाले बिहे सम्पन्न भयो। बिहे भएकै दिन जुनमाया दिनभर बाँधी। ऊ साँझपख मात्र डोरीबाट खुल्ला हुन्थी। उता दिनानाथ भने बिरामी नै थिए। बुद्धिनाथ भने केही काम गर्दैनथियो। अब त्यस घरका मानिसहरूले के खाएर जीविको चलाउने होला भनेर गाउँलेहरू चिन्तित हुन्थे। तर यता बुद्धिनाथ दिनभर जुनमायाको नजिकै बस्थ्यो। जुनमाया घरिघरि पानी माग्थी, खाजा खाने बेलामा खाजा माग्थे। बुद्धिनाथले जुनमायालाई मात्र नभइकन बुबालाई पनि खाना खुवाउनु पर्थ्यो। गाउँलेहरू शर्त पालन गरेका छन् कि छैनन् भनेर बेला बेलामा हेर्न आउँथे। यसरी बिस्तारै बिस्तारै बुद्धिनाथको तास र खोपी खेल्ने काम बन्द भयो। उनी घरबाट निस्किनै पाउँदैनथिए। ऊ दिनभरको कामले लकतरान हुन्थ्यो र साँझ पर्नासाथ भुसुक्क निदाउँथ्यो। उता जुनमाया जुन लागेको बेला राति निकै बेर हराउने गर्थे, जसको कारणले दिनानाथलाई अर्कै चिन्तामा पुर्याएको थियो। दिनानाथ सोच्ने गर्थ्यो, बिहे गरेर ल्याएकी दुलै दिनभर डोरीमा बाँधिन्छे, छोरा पनि घरमै हुन्छ, आफू पनि बिरामी भएको कारण आफू पनि घरमै हुन्छु। अब कसले खान दिने होला? आफूले दुःख गरी गरी उब्जाएको अन्नपातले त कति दिन घर धन्ला। यसरी समय बित्दै जाँदा एक दिन त अचम्मै भयो। दिनानाथको पिँढीमा साउन महिना अघि नै सुकेको मकै थुप्रिए। मकै दिउँसो नभइकन राति मात्र आउँथ्यो। त्यसैले दिनानाथले बुहारीसँग सोधे, नानी, यो मकै कसले ल्याएको होला? जुनमायाले यस्तो जवाफ दिन्थे, माइतबाट बुवाले ल्याउनु भएको होला नि। त्यसपछि दिनानाथले सोच्यो, दिउँसो ल्याउँदा दुनियाँले देख्छ भनेर राति ल्याइदिएका होलान्। उनको चिन्ता केही कम भयो। दिनानाथ बिस्तारै बिस्तारै निको हुँदै गए। एक पटक टह टह जुन लागेको थियो। त्यसै समय दिनानाथकी बुहारी घर बाहिर फुत्त निस्की। दिनानाथ पनि लौरी टेक्दै बुहारीको चियो गर्न थाल्यो। जुनमाया त करेसा बारीमा पो गइन्। उनी फटाफट खन्न थालिन्। त्यसपछि उनले सागसब्जी रोपिन् र पानीले भिजाइन्। दिनानाथले बल्ल बुहारी बाहिर निस्कनुको रहस्य पत्ता लगायो। अर्को साँझ पनि बुहारी जुन लागिरहेको बेला फुत्त निस्किन्। दिनानाथ फेरि चियो गर्न थाल्यो। जुनमाया फेरि बारीमा गइन्। त्यति बेला माइतबाट उसको बुबा आमा पनि आएका थिए। उनीहरूले बारी खनेर मास गहत छरे। त्यसपछि दिनानाथले मनमनै प्रशंसा गरी भन्न थाले, वाह जुनमाया, तिमी त साँच्चीकै जुन रहेछौ। राति राति कहाँ जान्छौ भन्ठानेको त जुनको उज्यालो टिप्न पो जाँदी रहेछौ। यसरी 6 महिना बित्यो। उता बुद्धिनाथ भने थाकिसकेको थियो। एक दिन बिहानै उसले जुनमायालाई भन्यो, जुनमाया, अब म तिमीलाई बाँध्ने काम गर्दिन। यस्तो कुरा सुनेर जुनमाया मुसु मुसु हाँसिन् र भन्न थाली, एउटा शर्तमा है त। के शर्त? तिमी तास र खोपी खेल्ने छैनौ अनि बारीमा म सँगसँगै काम गर्न जान्छौ र सँगै फर्किन्छौ है त। दिनभरि बाँधिए पनि जुनमायाले जुनको उज्यालोमा खेतबारी लगाएकी थिए। त्यसैले उनीहरूलाई खानको कुनै समस्या भएन। उता बुद्धिनाथ पनि सुध्रियो। जुनमाया भने जुन टिप्ने बुहारीको रूपमा गाउँघरमा चिनिन थाली अनि उनीहरू सुखपूर्वक आफ्नो जीवन बिताउन थाले। यसरी नै यो लोककथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।